त्यसको भिन्न भिन्न कोण होला, तर जे होस् हाम्रो प्रमुख अतिथि आज आउन सक्नु भएन र यदि हाम्रो कार्यक्रम एक घन्टा लम्बिन्थ्यो भने सायद उहाँ बुढा नीलकण्ठबाट यहाँ आउन सक्नुहुन्थ्यो भन्ने कुरा आयो र बुढा नीलकण्ठबाट यहाँ आउन एक घन्टाभन्दा बढी लाग्छ। उहाँको यति धेरै प्रेसस मोमेन्ट्स जुन सुनौला क्षणहरू छन् सत्ता राजनीतिको खेलाडीको रूपमा, त्यो क्षणलाई हामी उहाँलाई त्यसमा हामीले दखल दिन चाहेनौँ र हामी के निर्णय गऱ्यौँ भने यो साहित्यिक कार्यक्रम हो र यसमा हामी जे छौँ ठिक छौँ, जस्तो छौँ राम्रो छौँ र हाम्रो साहित्यिक व्यक्तित्वहरू जो समीक्षकहरू हुनुहुन्छ उहाँ मूर्धन्य, नेपालका मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यो कुरा राखिसकेपछि यो साहित्यिक कार्यक्रम एक हिसाबले सफल भयो भन्ने कुरामा मलाई कुनै शङ्का रहेन। त्यसै कारणले सर्वप्रथम म हाम्रा अतिथिहरू प्रतिष्ठित आख्यानकार जो मेरो एकदम आदर्श आख्यानकार पुरुष हुनुहुन्छ नयनराज पाण्डे, त्यसै कारणले गर्दा पनि हामीले उहाँलाई अतिथि छान्यौँ र यो पुस्तक प्रकाशन क्रममा उहाँको सुझाव र उहाँले जुन मेरो सम्पर्क पुष्पजीसँग बनाउनमा जुन भूमिका खेल्नुभयो त्यो मैले कहिले पनि बिर्सिन सक्दिनँ मेरो जीवनमा। त्यसै गरी अर्का समीक्षक हाम्रा मित्र राजकुमार बानियाजी, उहाँसँग मेरो पुरानो मित्रता छ, तर उहाँले भने जस्तै हाम्रो साइलेन्ट मित्रता छ है, मौन मित्रता छ र मलाई लाग्छ अब हामी अझ गहन हुन सक्छौँ। उहाँले धेरै प्रशंसाका शब्दहरू गर्नुभयो, जस्तै म अलिकति थिचिएको छु र म अलिकति प्रयास पनि गर्नेछु कि सायद म तेस्रो कृति निकालेर उहाँका प्रशंसाका शब्दहरूलाई म सायद न्याय गर्न सकौँला। त्यसै गरी हाम्रो तेस्रो समीक्षक माधव सुमन वर्षा हुनुहुन्छ। उहाँसँग वास्तवमा मेरो आख्यानकार समीक्षक सुमन वर्षासँग मेरो कुनै परिचय थिएन र यो कार्यक्रम सुरु हुनुभन्दा 5 मिनट अगाडि मात्रै उहाँसँग मेरो परिचय भएको हो र वास्तवमा त्यो राम्रो पनि हो जस्तो लाग्छ मलाई, किनभने हाम्रा यस्ता समारोहहरू धेरैजसो एकले अर्कोलाई प्रशंसा गर्ने, तपाईँले मलाई खाता लगाइने, मैले तपाईँलाई खाता लगाइने, सबैले ताली ठोक्ने हिँड्ने होइन। तर नेपाली साहित्यको लागि त्यसले कति योगदान गर्यो भन्ने कुरा केही दिनपछि, केही हप्ता पछाडि त्यसको कुनै छाप नबस्ने परिस्थितिहरूबाट हामी गुज्रिरहेका छौँ। र सुमन माधवले मलाई नचिनेको हुनाले उहाँले निरपेक्ष रूपमा आफ्ना विचारहरू राख्ने मौका पाउनुभयो भन्ने मलाई लाग्छ, जुन एक हिसाबले समीक्षकको लागि कहिले कहिले के हुन्छ भने मैले कसैलाई चिनेँ भने मलाई मेरो व्यक्तिगत सम्पर्क कारणले गर्दाखेरि त्यो दाजुले भन्नुभयो नि हाम्रो वर्गीय चेतना, लेखनमा हाम्रो वर्गीय चेतना हुन्छ, जुन कुराहरू हामीले जानेर या नजानिकन त्यो व्यक्त भइरहेको हुन्छ। त्यसै गरी यदि लेखकलाई चिनियो भने जानेर या नजानिकन हामी आलोचना अथवा क्रिटिकल थिङ्किङ गर्न डराइरहेका हुन्छौँ। मलाई जहाँसम्म लाग्छ, हुन त उहाँले मलाई प्रशंसै गर्नुभयो, त्यस कारणले मैले फेरि त्यसैको लागि फुलबट्टा भने जस्तो होला, तर जे होस् हामीले नचिनी नचिनिकन यो कार्यक्रममा मैले उहाँलाई सुन्न पाएँ, म त्यसको लागि धेरै अनुग्रहित छु। त्यसपछि मैले यहाँ आदर गर्नुपर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। मेरै परिवारबाट यहाँहरूले प्रशंसा पनि गर्नुभयो, हाम्रो परिवारमा पनि धेरै व्यक्तित्वहरू जो पढे लेखेको हुनुहुन्छ। तर मैले यो कार्यक्रममा अहिले कहिले मलाई के सुझावहरू पनि आएको थियो भने हाम्रो परिवारमै अब मेरो अङ्कल प्राणा हुनुहुन्छ, डाक्टर्सहरू हुनुहुन्छ होइन, अब उहाँहरू एक से एक व्यक्तित्व हुनुहुन्छ। अनि मलाई कस्तो खालको सुझावहरू आएको थियो भने उहाँहरू त अतिथि हुनु पऱ्यो नि, तर सबै परिवारको मान्छेहरूलाई मैले अतिथि बनाएँ भने यो मेरो पारिवारिक जमघट हुन्छ कि साहित्यिक कार्यक्रम हुन्छ है। त्यस कारणले गर्दाखेरि मैले मेरो आमालाई पनि यहाँनिर अब म अस्ति विदेशमा हुर्केको 25 वर्ष म बेल्जियम बसेँ, युरोपमा बसेँ, अमेरिका क्यानाडादेखि लिएर युरोपका देशहरूदेखि लिएर युरोप एसियाली धेरै देशहरूमा घुमेको नाताले पनि, धेरै कार्यक्रममा भाग लिएको नाताले पनि मलाई अलिकति कस्तो भने कार्यक्रममा धेरै फुलबट्टा भर्ने होइन, ए पानासमा बत्ती बाल्ने होइन, अथवा हुन्छ नि यस्ता खालका कुराहरूप्रति मलाई त्यति साह्रो अट्याचमेन्ट छैन होइन, नहोस् पनि। र कतिपयले के भन्नुभयो भने आमा ठुलो हुनुहुन्छ, आमालाई यहाँ अतिथि राख्नुपर्छ भन्नुभयो, हामीले लास्टमा बोलायौँ पनि। तर मैले यो पनि मैले आमालाई कति सम्मान गर्नुपर्छ भन्ने कुरो मेरो हृदयमा छ के होइन। यो साहित्यिक कार्यक्रममा हामीले साहित्यिक कार्यक्रमकै रूपमा मनाउँ होइन, यसलाई विचार विमर्श गरौँ। जस्तो उहाँहरूले जुन खालको मन्तव्य राख्नुभयो, जस्तो दाइले मलाई इन्साइटफुल सजेसनहरू दिनुभयो र पछि मलाई उहाँले होइन मलाई एक खालको सिकाउने छु भनेर उहाँले मलाई त्यो वचन पनि दिनुभयो, जुन त्यसको लागि होइन सिकाउने भन्नाले त्यो मैले केही हुन्छ नि आइडिया सेयर गर्ने, किनभने उहाँ हामीभन्दा धेरै जानेको हुनुहुन्छ र अग्रज भएको नाताले पनि उहाँका ती इनपुटहरू मेरो लागि होइन मेरो भविष्यमा मेरो क्यारियरको लागि। म त किनभने दोस्रो किताब छापला, तेस्रो किताब छापला, तर यदि म भोलि गुमनाम भयो भने म मेरो लागि त्यति त्यो राम्रो नहोला। तर मैले यदि यहाँहरूबाट इनपुट लिएर मैले पछि पनि अझ अझ राम्रो गर्न सकेँ भने त्यो राम्रो होला होइन। जे होस्, मैले भन्नु खोजेको कुरा के भने मेरो परिवारबाट, मेरो बृहत् परिवारबाट होइन, मेरो कोर परिवारबाट, मेरो बृहत् परिवारबाट मलाई ठुलो माया मिलेको छ। मैले यहाँ सबै मेरो नाताहरूको नाम लिएर म अहिले समय त्यसमा खर्च नगरौँ, किनभने उहाँहरूप्रति मेरो कति ठुलो सम्मान छ भन्ने कुरो, जसरी मेरो आमाप्रति मेरो ठुलो सम्मान छ भने मैले त्यसरी नै ठुलो सम्मान मसँग छ। यहाँ आउनुभएका हरेक मित्रहरूले मलाई माया गरेर, मेरा इष्टमित्रले, मेरा मित्रले, अतिथिहरूले मलाई माया गरेर आउनुभएको हो। हरेकजनाले, इच एन्ड एभ्रीबडी, उहाँहरूप्रति म कृतज्ञ छु। म नाम लिएर है यहाँबाट त्यसको लागि समय म खर्च गर्दिनँ। हरेकप्रति म आभार प्रकट गर्दछु, कृतज्ञता प्रकट गर्दछु र मैले आउने दिनहरूमा म यो कहिले पनि म बिर्सिने छैन। यो मेरो भाषाहरू भयो। अब त्यसबाहेक मैले केही साथीहरू जस्तो कि पवन पौडेल पत्रकार साथी र चन्द्रा न्यौपाने दिदीले चाहिँ यो कार्यक्रमलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको नाम चाहिँ मैले आउट अफ कन्टेक्स्ट पनि मैले बिर्सिन सक्दिनँ। अब अनि सुशीला बहिनीले कार्यक्रम सञ्चालन गर्नुभयो, त्यसप्रति फेरि त्यो पनि मैले कहिले पनि बिर्सन सक्दिनँ। त्यो जुन उहाँको सहृदयता हो त्यसप्रति म कृतज्ञ छु। र यसबाहेक म के भन्न चाहन्छु भने छोटकरीमा अब यो चाहिँ मेरो आभार व्यक्त भयो, धन्यवाद ज्ञापन भयो समग्रमा। र मैले नाम छुट्याएँ यहाँप्रति, योप्रति चाहिँ कसैले पनि मलाई तर कृपया मैले मेरो नाम यहाँबाट मञ्चबाट आएन भनेर दुःख नमान्नु होला होइन, मैले हृदयमा राखेको छु हरेकको नाम। साहित्य भनेको रचनात्मक अभिव्यक्ति हो र मनोभावलाई व्यक्त गर्ने एक माध्यम हो र मेरो यो किताब पनि मेरो मनोभावलाई व्यक्त गर्ने एउटा माध्यम हो। मनोभावलाई व्यक्त गर्दाखेरि कहिले कहिले हामी एउटा माथिल्लो स्तरमा होला, कहिले मध्यम स्तरमा होला, कहिले अलिकति सामान्य स्तरमा होला, त्यो चलिरहन्छ। र साहित्य भनेको अघि राजकुमारजीले भने जस्तै एक दिनमा, एक हप्तामा, एक महिनामा, एक वर्षमा जजमेन्ट हुने कुरा होइन। यो 10औँ वर्षमा, 20औँ वर्षमा, 30औँ वर्षमा यसको जजमेन्ट कुरा हो। त्यस कारणले यसमा कुनै हटारो पनि छैन। तर मैले आफूले भन्नु चाहेका कुराहरू मैले यो किताबमा भनिसकेको छु। त्यस कारणले मैले यहाँ भाषण ठोकेर फेरि त्यो कुरालाई दोहोऱ्याउन आवश्यक पनि छैन जस्तो लाग्छ। म यति मात्रै भन्न चाहन्छु कि यो पुस्तक पढेर जो साथी मित्र साहित्यप्रेमीहरूले प्रतिक्रियात्मक, समीक्षात्मक, आलोचनात्मक सबै खालका जुन प्रतिक्रियाहरू आउँछन् त्यसको लागि म सहर्ष स्वीकार्न चाहन्छु। र मलाई प्रशंसा मात्रै गर्नु आवश्यक छैन। म हुन त मान्छेले धेरै त्यो फर्मालिटीको लागि त्यसो भन्छन् होइन, तर म चाहिँ क्रिटिकल थिङ्किङ मन पराउँछु है। त्यस कारणले यहाँ कसैले पनि के लेखिदिनु भयो भने कृतिको समीक्षा र सँगसँगै क्रिटिकल थिङ्किङ, आलोचनात्मक रूपमा त्यसको सुधार गर्न सक्ने कुराहरूलाई यहाँले राखिदिनु भयो भने आगामी मेरा लेखनहरूमा ती सचिएर आउनेछन् अथवा म त्यसलाई एक स्तर माथि उकास्ने प्रयास गर्नेछु भन्दै अब मैले मागेको कुरा के हो भने यहाँहरूले किताब पढिदिनुहोस् र प्रतिक्रिया दिनुहोस् र जसले प्रतिक्रिया दिनुहुन्छ त्यसको लागि म आभारी हुनेछु, म त्यही चाहन्छु भन्दै म यहाँबाट बिदा हुन चाहन्छु र कार्यक्रम सबै।